विशेष गरिकन हाम्रो धेरै वर्ष अगाडिदेखिको जुन चाहिँ जाति मुक्तिको सवालको आन्दोलन अहिले जुन चलिरहेको अवस्था भए तापनि अहिलेको यो संक्रमणकाल, राजनीतिक संक्रमणकालमा आज हामी यहाँ तपाईहरुको अगाडि खडा छौँ। भोलि 27 जुलाई विश्वको मान्छेले जान्दछ, विश्वको गोर्खाले जान्दछ, विश्वको गणतन्त्र प्रेमी जाति प्रेमीले जान्दछ 27 जुलाई के हो भनेर। र 27 जुलाईको एक दिन अघि आज 26 जुलाईको दिन पूर्वमै हामीले भोलिको 27 जुलाई अझै महत्त्वपूर्ण रूपमा पालन होस् भन्ने खातिर आज नै हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ अाञ्चलिक कमिटीले एउटा सानो गणतान्त्रिक कार्यक्रम पोस्टर गर्यौं। हामीले State Bank of India motor स्ट्यान्डको दुई जग्गा डम्बर चोकमा हामीले पोस्टर गरेर अहिले हामी यहाँ आइपुगेका छौँ र तपाईँहरूको अघि छौँ। र विशेष हामीले आजको यो प्रेस विज्ञप्तिमा यो गोर्खाल्यान्डको आन्दोलन सँगसँगै हामीले यो संक्रमण, राजनीतिक संक्रमण कालमा तपाईहरुको माध्यमद्वारा राजनीतिक पार्टी अनि देशको प्रशासकहरूलाई पनि, राज्य सत्ताहरूलाई पनि हामीले केही सम्बोधन गर्नुपर्ने आवश्यकता आज हामीले महसुस गरिरहेका छौँ। के भने आज हामी भारतमा छौँ। भारतवर्ष भनेको विश्वको सर्वोत्तम अनि सर्वबृहत गणतान्त्रिक देश हो यो भारत देश। अनि यो भारत देशमा प्रत्येक प्रत्येक किसिमका मानिसहरू जो चाहिँ भारतवर्षको नागरिक हुन्, उनीहरूको अधिकार, न्याय, सुरक्षा र विकासको निम्ति संविधानले प्रशस्त सुविधाहरू दिएको छ। डाक्टर भीमराव अम्बेडकरको चेयरम्यानसिपमा लिखित जुन संविधान 1950 सालमा देखि लागू भयो, त्यो संविधानमा भारतवर्षको प्रत्येक नागरिकहरूलाई अधिकार दिएको छ। अनि अधिकार हासिल गर्नुको निम्ति, अधिकार सरकारले दिएन भने त्यस प्राप्तिको निम्ति गणतान्त्रिक आन्दोलनको माध्यमद्वारा सरकारसँग कराउने, बोल्ने, आन्दोलन गर्ने क्षमता पनि हाम्रो संविधानले हामीलाई दिएको छ। भन्नुको मतलब हामी गोर्खाहरूलाई पनि हाम्रो अधिकार माग्नुको निम्ति कसैको मायादा होइन, संविधानले दिएको अधिकार हामीलाई प्राप्त छ। त्यसैले गर्दाखेरि हामीले यो देशमा, हामी गोर्खाहरूले यो देशमा बिना बिचैमा हामीले अधिकार मागेको छैनौँ। यो शहीद दिवसको एक दिन अगाडि हामी यो किटान गर्छौँ। राज्य प्राप्ति नहुनुको मूल कारण नै हो बीचबीचको आन्दोलनले सम्झौताको कारणले गर्दाखेरि हो। र आज पनि भोलि शहीद दिवस हेर्नुहोस्, धेरै ठाउँमा शहीद दिवस मनाइन्छ। भोलि कालिम्पोङमा शहीद दिवस मनाउँछ, दार्जिलिङ, खरसाङ धेरै ठाउँमा शहीद दिवस मनाइन्छ। शहीद दिवसको दिन तर कुनै पनि गोर्खा अथवा कुनै पनि राजनीतिक पार्टी, कुनै पनि राजनीतिक नेताले गोर्खाको सपना, शहीदको सपना गोर्खाल्यान्ड भन्नु चाहिँ भुल्दैन, भन्छ। भोलि पनि हेर्नुहोस्, जुन दलहरूले सम्झौता गरे, शहादतलाई नजरअन्दाज गरेर सम्झौता गरे, ती दलहरूले पनि भोलि चाहिँ शहीद दिवसको दिन चाहिँ गोर्खाको सपना अथवा शहीदको सपना गोर्खाल्यान्ड भन्नु चाहिँ भुल्दैन, भन्छै भन्छ। चाहे त्यो जनतालाई आइवास गर्नुहोस्, चाहे उनीहरूको त्यो बाध्यता होस्, उनीहरूले त्यो कुरा भोलि भन्छै भन्छ। तर यो हामीले भनेको कुरो चाहिँ आज जनताले व्याप्त रूपमा सोचिरहेको छ र भन्दा भन्दै उनीहरूले भन्दैछ, जिटिए चलाउँदैछ, भन्दै थियो डिजेसी चलायो। र यस्तो खालको स्थितिले शहीदहरूको श्रद्धाञ्जली पूर्ण हुँदैन, शहीदको सपना पूर्ण हुँदैन भनेर हामीलाई लागेको छ। र हामीले आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले के भन्छ भन्दाखेरि, जबसम्म राज्य प्राप्ति हुँदैन, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले गोर्खाल्यान्ड प्रेमी मानिसहरूलाई आह्वान गर्छ, जबसम्म राज्य प्राप्ति हुँदैन तबसम्मको निम्ति सम्झौताहीन सङ्घर्ष नै अन्तिम विकल्प हो। अनि जबसम्म राज्य प्राप्ति हुँदैन, राज्य प्राप्ति भयो भने शहीदको सपना पूरा हुन्छ, तर जबसम्म राज्य प्राप्ति हुँदैन तबसम्म एउटा संकल्प, शहीद दिवसलाई संकल्पको रूपमा लिएर बीचबीचको जुन चाहिँ व्यवस्थाहरूलाई त्यसलाई विघटन गरेर, त्यसलाई स्वीकार नगरेर ल निरन्तर आन्दोलन नै हो, गर्यो भने मात्रै शहीदहरूलाई साँचो श्रद्धाञ्जली हुन्छ। एउटा सपनाको कुरा छ, एउटा श्रद्धाञ्जलीको कुरा छ। सपना पूरा हुन्छ राज्यले, श्रद्धाञ्जली पूरा हुन्छ सम्झौता नगरेर, खालि मुखले भनेर मात्रै हुँदैन। र हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले यही भन्छौँ कि निरन्तर आन्दोलन, गणतान्त्रिक आन्दोलन कुनै व्यवस्थामा नगइकन सम्झौता सङ्घर्ष नै शहीदहरूको प्रतिको श्रद्धाञ्जली हुन्छ भनेर हामी शहीदहरूलाई आजको दिनमै हामी श्रद्धाञ्जली प्रकट गर्छौँ।
त्यसको प्राप्तिको निम्ति कस्तो कार्यक्रमहरू लिएर अघि बढ्छ अब भनेपछि?
क्रामाकपाको कार्यक्रम भनेको नम्बर 1 कुरो चाहिँ पहिला तपाईँहरूले बुझ्नुहोस्, दार्जिलिङमा अहिलेसम्म भइरहेको कार्यक्रमहरू छ, को कोले गरिरहेको छ, कसले कार्यक्रम गर्नु पाइरहेको छ अनि कसले कार्यक्रम। तपाईँले एकजना पत्रकार साथीले अघि मलाई भन्नुभयो धेरै दिनमा तपाईँहरूलाई यहाँ देख्नु पाइयो भन्ने कुराहरू छ है। र मैले यहाँ सुरुमै तपाईँहरूलाई भने नि, यो मैले डिटेल्स हामीले किन भन्नु पर्यो, देशको व्यवस्था, देशको संविधान, पराधीन भारत, स्वाधीन भारत भन्नुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ यो हुँदा हुँदै पनि हामीमाथि आज यस्तो खालको असुविधाहरू भइरहेको छ। र आजको दिनमा कार्यक्रम हामीले सोचेको कार्यक्रम सडक संसद र बौद्धिक आन्दोलन। सडक आन्दोलन विगत 2017 भएकोदेखि यता सडक आन्दोलन हुनु निषेध जस्तो भइरहेको छ। यसैले गर्दा सडक आन्दोलन गर्नु अहिले उपयुक्त समय छैन। त्यो स्थिति हामीमा छैन, छ अरू साथीहरूले गरिरहेको छ, तर हामीमा त्यो स्थिति छैन। त्यसैले गर्दाखेरि अहिले हाम्रो आन्दोलन चाहिँ गोर्खाल्यान्ड आन्दोलनलाई चाहिँ मर्नदेखि बचाउनु सबैभन्दा ठुलो कुरो छ। प्राप्ति होइन, अहिले जनजागरण नै सबैभन्दा ठुलो कुरो छ। यसैले गर्दाखेरि चाहिँ अहिले हाम्रो ठोस कार्यक्रम तपाईँहरूको माध्यमले हामी के भन्न सक्दैनौँ है, किनभने यो आन्दोलन भनेको एउटा निभिसकेको आन्दोलनलाई कसरी फेरि बालेर अगाडि लिएर जानुपर्ने गणतान्त्रिक पक्षमा।
अनि भित्र।
किनभने हाम्रो लडाईँ भनेको कुनै राजनीतिक दलसँग होइन, हाम्रो लडाईँ कुनै सरकारसँग पनि होइन, हाम्रो लडाईँ हाम्रो जसले हामीलाई यो लडाईँ गर्नुदेखि वञ्चित पारिरहेको छ, जसले हामीलाई यसलाई दबाउन खोजिरहेको छ, त्यसको विचारधारासँग मात्रै हाम्रो लडाईँ हो। यसैले क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले बौद्धिक तहमा यसलाई निहालेर कसरी विफल भयो, किन हामीले सरकारलाई सम्झाउन सकेनौँ, किन सरकार हामीपट्टि लागि पर्यो, यसको पछाडि कारण के के हो, यी सबै कुरोलाई निहालेरै हामी हाम्रो कदम चाल्नेछौँ अनि सरकारलाई हामी बाध्य बनाउनेछौँ। किनभने योपालि देख्नुभयो तपाईँले, योपालि भर्खरै मात्र टेरिटोरियल काउन्सिलमा जुन बोर्ड चल्दैछ, बोडो टेरिटोरियल काउन्सिल चलाउने बोर्डका क्षमतामा बस्नेहरू भन्दा विपक्षमा बस्ने बोडोल्यान्ड स्टुडेन्ट युनियन जो चाहिँ प्रमोद बोडोको लिडरसिपमा चल्दैछ आज, उसको प्रेसिडेन्टसिपमा, उसको लिडरसिपमा राजनाथ सिंहसँग मिटिङ भएको। एउटा कुरो इन्ट्रेस्टिङ कुरो हेर्नुहोस् है तपाईँहरूले। तर हाम्रो यहाँ चाहिँ के भन्दा सत्तारूढ दलले जो चाहिँ सम्झौता गरेर व्यवस्थामा बस्छ उसले नै गोर्खाल्यान्डको नेतृत्व गर्छु भनेर फेरि उसले नै त्यो कामहरू गरिरहेको हामीले देख्दैछौँ। तर बोडोमा चाहिँ मैले त्यहाँ गएर हेरेर आएँ, 45वटा बोडोको सिटमा मेजोरिटीहरूले चाहिँ आन्दोलन गरेको छैन, अनि जो त्यहाँ माइनोरिटी छ, जो अपोजिसनमा छ, उनीहरूले आन्दोलन गरिरहेको छ, तर मेजोरिटीले उनीहरूको आन्दोलनलाई फेरि रोकआउट गरेको छैन। यो चाहिँ इन्ट्रेस्टिङ कुरा हो। तपाईँहरू पनि पत्रकारले यो कुरा खोज्नुहोस्। आज प्रमोद बोडो जो चाहिँ बोडोल्यान्ड स्टुडेन्ट युनियनको लिडर छ, ऊ चाहिँ त्यहाँको बिटिसीको रुलिङ पार्टीमा छैन। इन्ट्रेस्टिङ कुरा छ। यसैले गर्दाखेरि हाम्रो यो गणतान्त्रिक आन्दोलन सरकारलाई बुझाउने लगातार हाम्रो निरन्तरता हामी दिएर जान्छौँ। हामीले नगर भन्दाखेरि भन्ने कुरो होइन, तर हाम्रो म्यासेज चाहिँ जनतालाई के हुन्छ भन्दाखेरि चाहिँ यही हुन्छ, जसरी व्यवस्थामा सम्झौता गरेर फेरि शहीदको सपना गोर्खाल्यान्ड भनेर भन्ने राजनीतिक दलहरू छ, भारतमा व्याप्त छ, त्यसको निम्ति जनताले नै निर्णय लिनुपर्छ। कुन दलले सम्झौता सङ्घर्ष गरेको छ, कुन दलले निरन्तर र गणतान्त्रिक आन्दोलन अगाडि लिएर गएको छ र के कारणले चाहिँ गोर्खाल्यान्ड आन्दोलन सफल भएन भन्ने कुरो चाहिँ मैले यहाँबाट अघि नै तपाईँहरूलाई स्पष्ट गरिसकेको छु। यसर्थ यसै सहिद दिवसमा हामी सम्पूर्ण जाति एवं गोर्खाल्यान्ड प्रेमीलाई आह्वान गर्छौं कि यस दिनलाई गोर्खाल्यान्ड संकल्प दिवसको रूपमा पालन गरौं। जबसम्म अलग राज्य हुँदैन तबसम्म भारतमा गोर्खाहरूले वैकल्पिक व्यवस्थालाई स्वीकार नगरौं, यही नै शहीदहरूलाई हाम्रो साँचो श्रद्धाञ्जली हुनेछ भन्ने आह्वान आज तपाईहरुलाई क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ अाञ्चलिक कमिटिको पक्षबाट राख्दछु।